पाल्पा रामपुरका तीन युवाहरू अहिले आफ्नै पौरख आफ्नै देशमा लगाउने भन्दै कुखुरा पालनमा लागेका छन्। रामपुर 8 आँपचौरका 29 वर्षीय भुवन अर्याल, 32 वर्षीय आशिष अर्याल र 30 वर्षीय गणेश अर्यालले रामपुर एग्रो फर्म सञ्चालन गरिरहेका छन्। उनीहरूले रामपुर खैरेनी वन नजिकै वार्षिक 50,000 रुपैयाँ भाडा तिरेर 24 रोपनी जग्गामा कुखुरा पालन गर्दै आएका छन्। वैदेशिक रोजगारीमा जानुभन्दा स्वदेशमै बसेर मेहनत गर्ने उद्देश्यका साथ कुखुरा पालन गरेको सञ्चालकहरूले बताएका छन्।
रोजगारीको सिलसिलामा विदेशै जानु किन पर्छ र भन्ने उद्देश्य चाहिँ मेन हो। अनि कृषिमै किन लागि त भन्दा अहिले नेपालको आखिर नेपाल भनेको कृषि प्रधान देश, 83% नेपालको मान्छेहरू कृषिमा आधारित छन् भनेर पढिराखेको हामीले होइन, बुकमा त्यही पढिराखेको। अनि यसलाई केही गर्नुपर्छ भनेरै जाँदाखेरि पहिला त हाम्रो एउटा कृषि सहकारी दर्ता गरेर त्यस अन्तर्गत गाई पालौँ भैँसी पालौँ भन्ने योजना थियो। अनि बिस्तारै पढ्दै जाँदा सोध्दै जाँदा छिटो क्यासब्याक हुने केमा त भन्दा कुखुरामा। कुखुरामा ब्रोइलर पालियो भने 45 दिनभित्रमा चाहिँ त्यो कुखुरा बेचेर क्यास आइहाल्ने। अनि योजना हुँदै जाँदा ल ठिक छ कुखुरा पालौँ भनेर दुई चारजना साथीहरूसित सल्लाह गरेर अनि एउटा योजना बनाएर काम सुरु गरेँ।
एक वर्ष अगाडि उनीहरूले 80 लाखको लगानीमा कुखुरा पालन सुरु गरेका थिए। कुखुरा पालनबाट अहिले उनीहरूले वार्षिक 10 देखि 12 लाखसम्मको नाफा लिँदै आएका छन्। रामपुरलाई कुखुराको अण्डामा आत्मनिर्भर बनाउने उद्देश्यका साथ उनीहरू लागि परेका छन्। स्थानीय बजारमा अण्डाको माग दैनिक 30 देखि 35 पेटी रहेको छ भने त्यस क्षेत्रमा दैनिक उत्पादन हाल 22 पेटी मात्र देखिएको छ। बजारलाई नपुग अण्डा बुटवल र तानसेन बजारदेखि आउने हुनाले पनि त्यसलाई हटाउन यो फर्मबाट मद्दत पुग्ने सञ्चालकको दावी छ। रामपुर एग्रो फर्मका सञ्चालकहरू मध्ये एक आशिष अर्याल वैदेशिक रोजगारी गएर आइसकेका हुन्। अहिले दैनिक झण्डै 1800 अण्डा उत्पादन गर्दै आइरहेको भए पनि अझै बजारको माग धान्न नसकेको सञ्चालकको भनाइ छ।
म अब विदेशमै बसेर आएको होइन, एक वर्ष विदेश भोगेँ। अनि चाहिँ अब देशमै चाहिँ नि केही गरौँ भनेर विदेशबाट आएर यहाँ चाहिँ नि नेपालमै केही गरौँ भनेर साथीहरूलाई चाहिँ नि गरेर तिनजना मिलेर चाहिँ नि 75-80 लाख जति लगानी लगाएर गरे हो। अहिले अब अन्डा दिनमा चाहिँ तपाईँको त्यही अब 1700-1800 चाहिँ नि उत्पादन छ। अब चाहिँ नि पुर्याउन सकिरहेको छैन यहाँको मार्केटलाई। अब यो यताको पनि चाहिँ नि भएपछि 22-23 पेटी भयो भने यहीँको चाहिँ नि अन्डालाई चाहिँ नि रामपुरमा पुर्याउने हाम्रो चाहिँ मेन उद्देश्य भनेको त्यो हुन्छ नि, त्यस्तो हो। त्यो हिसाबले पनि अब चाहिँ नि उहाँ दिदीहरू चाहिँ तिनजना काम गर्ने हुनुहुन्छ, उहाँहरूलाई पनि रोजगारी चाहिँ हामीले दिएका छौँ।
रामपुर लगायत पूर्वी पाल्पालाई अण्डामा आत्मनिर्भर गराउने लक्ष्यका साथ 5000 बढी लेयर्स कुखुरा पाल्दै आएका छन्। फर्मलाई विस्तार गर्नका लागि उनीहरूले माछा पालन गर्ने योजना समेत बनाएका छन्।
अहिले हाम्रोमा 2100 कुखुराले चाहिँ अन्डा दिनु सुरु गरेको छ। दैनिक 9 कार्टुन अन्डा उत्पादन भइरहेछ र अब एक डेढ महिनाको पिरियडमा 3000 कुखुरा झन्डै टोटलमा 22 कार्टुन अन्डा चाहिँ उत्पादन हुन्छ। र त्यसैको उमा चाहिँ माछा पनि हाम्रो चाहिँ अब सुरु चाहिँ हुन लागेको छ। अब माछा पोखरी तयार छ, त्यसमा माछा राखेर केही समयपछि हाम्रो चाहिँ प्लान चाहिँ ब्रोइलरमा पनि छ। ब्रोइलर पनि अब जग्गाहरू ठाउँहरू चाहिँ अब चुज गरिरहेको छ।
अहिले फर्मले 3 महिलाहरूलाई रोजगारी समेत प्रदान गरेको छ भने व्यवसाय विस्तारसँगै अरूलाई पनि रोजगारीको अवसर दिने योजना राखेको छ। यसरी युवाहरू स्वदेशमै पौरख गर्ने हो भने देशबाट बाहिर जाने जनशक्ति स्वदेशमै आर्थिक समृद्धिको लागि महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछन्। युवाहरूलाई प्रोत्साहनका लागि सरकारी स्तरबाट पनि कार्यक्रमहरू आउन जरुरी देखिन्छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।